दर्शकबिन दीपक राज गिरी तथा दिपाश्री निरौलाको समूहले बिहिबारदेखि नयाँ फिल्म छक्का पन्जा 5 को छायाङ्कन प्रारम्भ गरेका छन्। दर्शकबिन फिल्मका मुख्य अभिनेता तथा निर्माता दीपक राज गिरी बिहिबार सामाजिक सञ्जालमा नयाँ पोस्टर सेयर गर्दै आजदेखि छायाङ्कनमा गएको आफ्नो फिल्म यही वर्षको दशैंमा प्रदर्शनमा आउने जानकारी दिएका छन्। दर्शकबिन जस अनुसार यो फिल्म आगामी असोज 24 गते अर्थात् फुलपातीको दिनदेखि प्रदर्शनमा आउने भनिएको छ। सार्वजनिक गरिएको पोस्टरमा देखिए अनुसार फिल्ममा दीपकसँग अभिनेत्री वर्षा शिवाकोटी तथा अभिनेता केदार घिमिरे मुख्य भूमिकामा देखिने भएका छन्। दर्शकबिन पोस्टरमा दीपक र वर्षालाई जोडीको रूपमा प्रस्तुत भएको देख्न सकिन्छ भने राजा गेटअपमा प्रस्तुत भएका दीपकले वर्षालाई रानी बनाएको हामी देख्न सक्छौँ। दिपाश्री निरौलाले निर्देशन गर्ने यो फिल्मले नेपालको अर्थसामाजिक आयामलाई व्यङ्ग्य गर्ने निर्माता तथा अभिनेता गिरीको भनाइ छ। दर्शकबिन फिल्मको छायाङ्कन काभ्रेको पाँचखाल क्षेत्र र पनौती पोखरा आसपासमा 45 दिनको सेड्युलमा सम्पन्न गरिनेछ। दर्शकबिन आमा सरस्वती मुभिज आइएमईको प्रस्तुतिमा बन्न लागेको यो फिल्म अन्य कलाकारलाई भने सार्वजनिक गरिएको छैन। दर्शकबिन छक्का पन्जाको नाम सुन्दा नै यो फिल्मको नाम एक किसिमको ब्रान्ड नै भइसकेको छ। दर्शकबिन यो सिनेमाको नाम ब्रान्ड हो। यो सिनेमाले 1 देखि 4 सम्म पुग्दा निकै नै दर्शकको मन जितिसकेको छ र आर्थिकको हिसाबले भन्ने हो भने 1 देखि 4 सम्म पुग्दासम्म यो फिल्मले करोडौँ व्यापार गरिसकेको छ। दर्शकबिन तर भने अब छक्का पन्जा 5ले कस्तो व्यापार गर्ने हो त, त्यो भने फिल्म आइसकेपछि थाहा हुन्छ। दर्शकबिनहरू के दीपक राज गिरी र दिपाश्री निरौलालाई यो फिल्मले साथ दिने हो त? दर्शकबिन लामो समयदेखि यता निकै नै चर्चामा रहेको फिल्म बलिदानको पनि दशैंमा रिलिज हुने भन्ने डेट तोकिसकेको छ। अन्ततः बलिदान र छक्का पन्जा 5 दशैंमा भिड्ने भएको छ। छक्का पन्जा 5 र बलिदान एकैसाथ भिड्ने भइसकेपछि यति बेला भने नेपाली दर्शकको निकै नै चासोको विषय छ। दर्शकबिन दीपक र दिपाले के जानी जानी समीर भट्टको बलिदानसँग जुदाउन खोजेकै हुन् त? तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन बलिदानमा विराज भट्टका छोरा समीर भट्ट मुख्य भूमिकामा अनुबन्धित भएका छन्। यति बेला भने नेपाली सिने नगरीमा समीर भट्टको फिल्मको नेपाली दर्शकले निकै नै प्रतीक्षामा रहेका छन्। के छक्का पन्जा 5लाई समीर भट्टको बलिदानले टक्कर दिन सक्ला त? दर्शकबिन तपाईँ दशैंमा कुन फिल्म हेर्न जाने सोचमा हुनुहुन्छ अथवा तपाईँलाई कुन फिल्म हेर्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँ बलिदानको पर्खाइमा हुनुहुन्छ अथवा छक्का पन्जा 5को पर्खाइमा हुनुहुन्छ भने प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शक यदि तपाईँलाई यस्तै यस्तै खालको फिल्मी अपडेटहरू मनपर्छ अथवा तपाईँलाई फिल्म सम्बन्धी जानकारी लिनको लागि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। प्लिज तपाईँले यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईँलाई मुरी मुरी धन्यवाद।